नमस्कार, स्वागत छ तपाईँलाई। धेरै लामो समयपछि म अहिले पढाउनको लागि तपाईँलाई फुर्सद निकालिरहेको छु। योभन्दा पहिले म किताबहरू बनाएर तपाईँहरूको लागि चाहिँ स्पेसल स्पेसल किताब बनाएर चाहिँ दिँदै आएको छु। साथसाथै धेरै स्पेसल किताब आउनेवाला छ। आएपछि तपाईँहरूलाई म भन्ने नै छु, जानकारी दिने नै छु, जुन किताब चाहिँ तपाईँहरूलाई अति महत्त्वपूर्ण खालको हुन्छ। र त्यही मध्येमा चाहिँ एउटा व्याकरणको एउटा हामी पढ्न गइरहेको छौँ। कोरियन भाषाको हरेक पाठको व्याकरण चाहिँ यसरी नै हामी पढ्ने नै छौँ सबैजना मिलेर। तपाईँलाई चाहिँ अब मैले पढाएको शैलीहरू कस्तो लाग्छ कमेन्ट गरिदिनु होला है। नेपाली इङ्ग्लिस दुइटैमा त म सक्दो चाहिँ एक्सप्लेन गर्न कोसिस गर्नेछु तपाईँलाई, किनभने चाहिँ हामी कोरियन भाषा पढ्नेहरू कति बोर्डिङ पढेर आएको हुन्छ, कति चाहिँ नेपाली पढाएको हुन्छ, त्यो भएर चाहिँ अलिकति गाह्रो हुन्छ। र केही कुराहरू चाहिँ थप घट गर्नुपर्ने छ भने मलाई कमेन्ट सर यस्तो भयो अझ राम्रो थियो भनिदिनु भने म अझ आभारी भएर चाहिँ त्यसलाई चाहिँ तपाईँले इम्प्रुभमेन्टमा पनि लान्थेँ। र च्याप्टर 1 को मुन्बा व्याकरणमा चाहिँ इम्निदा र इम्निका छ। इम्निदा र इम्निका भनेको के हो भन्नुहुन्छ भने चाहिँ इम्निदा र इम्निका भनेको चाहिँ कुनै पनि वाक्यलाई अन्त्य गर्ने जुन वाक्य चाहिँ दुई प्रकारको हुन्छ। एउटा चाहिँ हुन्छ डिक्लेरेटिभ, डिक्लेयर गर्ने हो भनेर भन्नुपर्नेमा इम्निदा लाग्छ भने है, यो के हो भन्दा यो हो भन्दाखेरि अवस्थामा चाहिँ इम्निदा लाग्छ भने, हो भन्ने अवस्थामा इम्निदा लाग्छ भने, अर्को इम्निका भनेको चाहिँ हो र साँच्चै हो र भने चाहिँ प्रश्न सोधे जस्तो अवस्था, प्रश्न सोध्ने अवस्थामा चाहिँ इम्निकाको प्रयोग हुन्छ। यो दुइटै वाक्यको अन्त्य गर्ने सेन्टेन्स इन्डर हुन् है, सेन्टेन्स इन्डर हुन्। यो चाहिँ केमा लाग्छ भनेपछि चाहिँ यो चाहिँ औपचारिक भाषामा केमा लाग्छ, औपचारिक भाषामा चाहिँ प्रयोग हुन्छ। ल, औपचारिक भाषामा प्रयोग हुन्छ। र औपचारिक भाषा भनेको के हो भन्नुहुन्छ भने चाहिँ औपचारिक भाषा भनेको चाहिँ बढीमा बढी लेखाइमा बढी प्रयोग हुने हैन, र ठुल्ठुलो अफिसर लेभलमा, ठुल्ठुलो ठाउँमा, ठुल्ठुलो अफिसमा चाहिँ, ठुल्ठुलो गोष्ठी समारोहमा चाहिँ यो इम्निदाको प्रयोग हुन्छ, औपचारिक भाषा। र अर्को भाषा फेरि यहाँ हेर्नु, मैले पढाउने हेर्नुहोस्, सङ्केत पढाइदिनेछु। भाषा दुई खालको हुन्छ, यो औपचारिक चाहिँ अनौपचारिक हुन्छ। यो कोरियनमा औपचारिक भाषा भनेको इम्निदा र इम्निका लाग्ने हैन, बनेका सुम्निदा सुम्निका सुम्निदा सुम्निका भन्ने यिनीहरू कुरा लाग्छ। यो सुम्निदा सुम्निकाहरू पछि पढिन्छ हामी, त्यो चाहिँ क्रियामा लाग्छ भने यो इम्निदा र इम्निका चाहिँ नाममा लाग्छ है। त्यो कुरा नि याद गरिराख्नु, नोट लेखेको लेखेको गर्नुहोस्, रोक्दै लेख्नुहोस्। र औपचारिक भाषा भनेको लेखाइमा बढी प्रयोग हुन्छ र अनौपचारिक पनि दुई खाले भाषा हुन्छ। अनौपचारिक पनि एउटा चाहिँ के हुन्छ भन्नुहुन्छ भने एउटा चाहिँ शिष्ट भाषा हुन्छ, एउटा चाहिँ होइन, एउटा चाहिँ भनौँ न नर्मल भाषा हुन्छ, शिष्टभन्दा अलिकति कम बोलीचालीमा प्रयोग हुने ठाडो भाषा पनि भन्छ त्यसलाई है, हो त्यस्तो भाषा हुन्छ। यो हामीले पढ्दै जान्छौँ, यसका बारेमा हामी यो एक्सप्लेन गर्दै जान्छौँ। र इम्निदा र इम्निकाको बारेमा पढ्दैछौँ अहिले हामी। इम्निदा भनेको के रहेछ त भन्दा चाहिँ it is formal declarative, formal वेमा, औपचारिक वेमा, फर्मल भनेको औपचारिक, औपचारिक तरिकाले चाहिँ वाक्य अन्त्य गर्दा चाहिँ यो इम्निदाको प्रयोग हुन्छ। सो यो चाहिँ के हो त भने चाहिँ formal way to say to be, formal तरिकाले औपचारिक तरिकाले हो भन्नेमा प्रयोग हुन्छ। यो चाहिँ एक्जुलरी भर्ब एमिजार र इजेमार, इजेमार भनेको एक्जुलरी भर्बमा चाहिँ प्रयोग हुन्छ। This is a book, this is a cat भनेपछि एउटा प्रेजेन्ट कन्टिन्युस फर्ममा या प्रेजेन्ट टेन्समा देखाउँदा हैन चाहिँ यसको बढी प्रयोग हुन्छ। यो के हो भन्दा चाहिँ यो चाहिँ प्रेजेन्ट टेन्समा चाहिँ वर्तमान कालमा चाहिँ उत्तर दिइन्छ नि, हो त्यो वर्तमान कालकै उत्तर दिने अवस्थामा चाहिँ यो हुन्छ। यो के थियो भन्दा चाहिँ उता फेरि भूतकालमा पनि प्रयोग गर्न सकिन्छ है। यो के थियो भन्दा चाहिँ यो थियो हैन, त्यो चाहिँ पानी थियो, त्यो चाहिँ मान्छे थियो, त्यो चाहिँ एउटा बाघ थियो भन्ने यस्तो अवस्थामा पनि यो इम्निदाको चाहिँ प्रयोग हुन्छ। भूतकाल, भविष्यकाल, वर्तमानकाल सबैमा प्रयोग हुन्छ। र मेन स्पेसली अहिले चाहिँ हामी चाहिँ अहिले इम्निदा र इम्निकालाई चाहिँ बढीमा बढी प्रयोग हुने भनेको चाहिँ इजेमार, अरूमा भन्दा इजेमारमा बढी प्रयोग हुन्छ हैन। This is a book, this is a cat, this is a dog भनेपछि चाहिँ त्यो हो भनेर डिक्लेरेटिभ यहाँ लेखेको छ नि, डिक्लेरेटिभ फर्म। डिक्लेरेटिभ फर्म भनेको चाहिँ डिक्लेयर गर्नु, कुनै पनि कुरा यो हो भनेर भन्ने अवस्थामा चाहिँ डिक्लेरेटिभ फर्म हो यो। It is use to state facts politely. यो के हो त भन्दा कुनै पनि कुरा फ्याक्ट्स भएको कुराले चाहिँ पोलाइट, भद्र भाषा, नर्मल औपचारिक भाषामा चाहिँ प्रयोग हुने चाहिँ के हो त व्याकरण हो इम्निदा है। यसको स्ट्रक्चर के छ भन्दा चाहिँ नाउन प्लस इम्निदा। नाउन प्लस इम्निदा भनेको के हो त?
नाउन प्लस 입니다 भनेको चाहिँ नाम प्लस 입니다। नामलाई संज्ञा पनि भन्छ, नाम यसलाई संज्ञा पनि भन्छ नि। यहाँ फेरि मैले लेखिदिएँ, संज्ञा पनि भन्छन् यसलाई। नाम संज्ञा, संज्ञा प्लस इम्निदा। ल, नाम वा संज्ञा प्लस 입니다 है। नाउन प्लस 입니다 भनेको यो फर्मुला याद गरिरहनु, यो पनि लेखेर हुन्छ, राख्दा हुन्छ तपाईँहरूलाई। सेन्टेन्स यसको उदाहरणहरू, अब उदाहरणहरू हेरौँ। 저는 학생입니다। 저는 भनेको म चाहिँ, छ भनेको म, फर्स्ट पर्सन सिङ्गुलर, छ भनेको म, नुन भनेको चाहिँ यसको बारेमा पछि पढ्ने चाहिँ सब्जेक्ट पार्टिकल हो। 저는 म चाहिँ 학생입니다, म चाहिँ विद्यार्थी हो। सो के चाहिँ इङ्ग्लिसमा I am a student. So I am a student भनेर डिक्लेयर गरेन त। So this is the declare भन्नु। 입니다 प्रयोग गर्नु भनेको चाहिँ के रहेछ त? डिक्लेरेटिभ सेन्टेन्समा डिक्लेयर गर्नको लागि प्रयोग हुन्छ। सो I am a student भनेको चाहिँ म विद्यार्थी हो, डिक्लेयर गरो उसले है। त्यस्तो अवस्थामा चाहिँ यसो प्रयोग हुन्छ। जस्तै अब म नेपाली हो भनेर पनि लेख्दा हुन्छ है। मैले एउटा चाहिँ 저는 नेपाल साराम 입니다। म चाहिँ नेपाली हो। ल, म चाहिँ के हो त? नेपाली हो। ए अब इङ्ग्लिसै लेख्यो भने चाहिँ I am Nepali, र यसलाई इङ्ग्लिस म नेपाली हो, नेपाली लेखेर उसमा लेखे पनि भयो, म नेपाली हो। ल, म नेपाली हो डिक्लेयर गर्नु नि त, के हो त भन्दा म नेपाली हो। त्यस्तै 여기는, 여기 भनेको यहाँ, 여기는 병원입니다। 병원 भनेको चाहिँ hospital, this is a hospital, यहाँ चाहिँ हस्पिटल हो है, या यो चाहिँ हस्पिटल हो। 여기는 병원입니다, यो चाहिँ हस्पिटल हो। 그는, 그 भनेको चाहिँ ऊ या उनी है, थर्ड पर्सनको होइन, ऊ वा उनी भन्दाखेरि चाहिँ he or C English हुन्छ नि त, त्यसमा चाहिँ के चाहिँ 그 भन्छ। 그는 선생님입니다, उहाँ चाहिँ शिक्षक हो। He or she is a teacher है। 그 भन्ने बित्तिकै केटालाई पनि भन्न सकिन्छ, केटीलाई भन्छ, मेल वा female both are indicated as 그, दुवैजनालाई चाहिँ 그 भनेर चाहिँ प्रयोग गर्न सकिन्छ। 오늘은 आज चाहिँ 월요일입니다, आज चाहिँ के हो त? सोमबार हो। Today is Monday, यसरी चाहिँ डिक्लेयर गर्नु चाहिँ आज चाहिँ मन्डे हो, सोमबार हो होइन, ऊ चाहिँ टिचर हो भन्छ डिक्लेयर गर्नु। So it is a declared sentence. 입니다 भनेको के रहेछ त? 입니다 भनेको डिक्लेरेटिभ सेन्टेन्स। 저 사람은 त्यो मान्छे चाहिँ के हो त? 한국인입니다, त्यो मान्छे चाहिँ के हो त? कोरियन हो। So it is declare that he is or she is होइन, देखाइएको व्यक्ति चाहिँ के हो त? ऊ चाहिँ कोरियन हो, डिक्लेयर गरौँ। सो डिक्लेयर गर्ने अवस्थामा चाहिँ के बुझ्नु भनेपछि कुनै पनि कुरालाई डिक्लेयर गर्ने, कन्फर्म गर्ने अवस्थामा चाहिँ हो भन्ने अवस्था नेपालीमा हो हुन्छ भने त्यस्तो अवस्थालाई चाहिँ 입니다 भनेर चाहिँ प्रयोग हुन्छ। 입니다 भनेर भएर आएको छ भने यो चाहिँ डिक्लेरेटिभ सेन्टेन्स है भनेर बुझ्नु पर्यो है। अब ल, अब 입니까, 입니까 भनेको चाहिँ अब के हो त भने चाहिँ इन्ट्रोगेटिभ सेन्टेन्स, कसैलाई सोद्धाखेरि साँच्चै हो र होइन, होइन हो, यो के हो भन्ने जस्तो क्या, के तपाईँ हो यस्तो होइन, तपाईँ इन्जिनियर हो, तपाईँ डाक्टर हो भनेर सोध्ने अवस्थामा, प्रश्न सोध्ने अवस्थामा चाहिँ यसको प्रयोग हुन्छ है। यो पनि के हुन्छ? नाउन प्लस 입니까, नाउन प्लस 입니까 हो भने चाहिँ यहाँ पनि हाम्रो के हो त? एउटै हो, यो नाउन प्लस 입니까 नै हो। यसलाई नै मैले यहाँ कपी गरिदिएर यहाँ ठ्याक्क पेस्ट गर्दै यो नाउन प्लस 입니까मै प्रयोग हुन्छ। नाउन भनेको नाम, नाम संज्ञा प्लस 입니다। अब यहाँ चाहिँ 입니다को ठाउँमा चाहिँ के हुन्छ? अब यहाँ 입니까 हुन्छ। 입니까, ल 입니까 हो र। अब हेर्नु है, 입니다 र 입니까 के फरक रहेछ? 입니다 भनेको हो भनेर डिक्लेयर गर्ने हो भने 입니까 भनेको चाहिँ हो र भनेर चाहिँ फेरि प्रश्न गर्ने जस्तो अवस्थामा चाहिँ 입니까को प्रयोग हुन्छ। 당신은 तपाईँ चाहिँ या हजुर चाहिँ हैन, 의사입니다 के तपाईँ चाहिँ या डाक्टर हो, are you doctor हैन, तपाईँ डाक्टर हो, तपाईँ डाक्टर हो भनेर चाहिँ प्रयोग गर्दाखेरि चाहिँ के प्रयोग हुन्छ भनेपछि ल तपाईँ डाक्टर हो भनेर यसरी चाहिँ प्रश्न गर्दा चाहिँ के हुन्छ, 입니까 प्रयोग हुन्छ लास्टको वाक्यको अन्त्यमा। सो 당신은 तपाईँ चाहिँ हैन 의사입니다 doctor हो भनेर प्रयोग हो नि त। सो 입니까 भनेको त वाक्यलाई चाहिँ सोध्ने अवस्था, प्रश्न सोध्ने इन्ट्रोगेटिभ सेन्टेन्स प्रयोग हुन्छ। 여기는 식당입니까, यहाँ चाहिँ रेस्टुरेन्ट हो, यो चाहिँ रेस्टुरेन्ट हो, कहीँ रेस्टुरेन्टमा होटल जानु भने बा होटल जस्तो होटल आउन सक्छ हैन, गेस्ट हाउस मात्रै हुनसक्छ। त्यस्तो अवस्थामा चाहिँ सोधिन्छ नि यहाँ के यो होटल हो रेस्टुरेन्ट हो भन्ने अवस्थामा चाहिँ 입니까को हुन्छ 그는 हैन, ऊ या उनी है, ऊ चाहिँ के चाहिँ 일본 사람입니까, ऊ चाहिँ के जापानिज मान्छे हो, is he Japanese हैन, के ऊ जापानिज मान्छे हो भनेर चाहिँ 입니까को प्रयोग भयो नि। सो त्यसरी नै हाम्रो अर्को वाक्य हेरौँ भने 지금 몇 시입니까, अहिले कति बज्यो, 지금 भनेको अहिले, 몇 भनेको कति हैन, अनि 몇 시 भनेको भनौँ न, 몇 시 भनेको बित्तिकै कति समयलाई बढी प्रयोग हुन्छ समयमा हैन, 몇 번 भनेको कतिचोटि भने जस्तो चाहिँ 시, 몇 भनेको कति, त्यो 시 भनेको चाहिँ समयमा चाहिँ 시 लाग्छ, 번 भन्यो भने चाहिँ चोटि प्रयोग चोटिमा हुन्छ भने हैन। हाम्रो 시 몇 시 भनेको चाहिँ कति बज्यो हैन, 지금 अहिले 몇 시입니까 कति बज्यो, what is the time now, what time is it now, कति बज्यो अहिले यसरी प्रयोग हो नि त। 이것은 당신의 가방입니까, 이것은 이것이 यो चाहिँ इयरगा नुनुन जस्तै इयरगा पनि प्रयोग हुन्छ है सब्जेक्ट पार्टिकल्समा। सो यो इयरगा पनि हामी पढ्ने नै छ पछि। 이것 भनेको यो, 이것 यो, 그것 यो हैन, 저것 भनेको नि त्यो, यिनीहरू चाहिँ पनि पढिन्छ हामी। 이것이 당신의, 당신 उही होइन है। फेरि यहाँ कतिपय मान्छेहरूले चाहिँ के उच्चारण गर्छन् भने चाहिँ कतिपय अरू मान्छेहरूले चाहिँ कोरियनले भनेको होइन, फेरि कतिपय अरू विदेशी मान्छेहरूले कोरियन बाहेकहरूले चाहिँ यसलाई चाहिँ उही भनेर उच्चारण गर्छन् है। यो यतिलाई नामको पछाडि आएको छ भने यसलाई उही होइन है, ए या ई, कहिले कहिले ई पनि उच्चारण हुन्छ, स्पेसली सधैँ ए नै उच्चारण हुन्छ प्रायः। थाङसिने, थाङसिन भनेको तपाईँ कुन नाम हो त यो, के अरे सर्वनाम हो यो, नामको सट्टामा तपाईँ भनेको त राम पनि हुन्छ हरि पनि हुन्छ। हो त्यस्तो अवस्थामा थाङसिन भनेको चाहिँ सर्वनामको पछाडि आयो या नामकै पछाडि आयो भने पनि उइसा भन्ने एउटा डक्टर छ, त्यसको पछाडि पनि ए भन्छ डक्टर को भनेर लेख्नु पऱ्यो भने उइसा ए हुन्छ है, उइसा उही भन्ने हुँदैन है। सपोज एउटा तपाईँलाई एउटा सानो एक्जाम्पल दिन्छु ल म, उई सा उई उइसा ए उइसा उही भनेर यसलाई उच्चारण गर्छन् कसैले भने यो उइसा उही होइन है, उइसा ए नामको पछाडि यो आयो भने ए उच्चारण हुन्छ, कहिले कहिले ई पनि हुन्छ, तर स्पेसली ई नै ए नै हुन्छ। अगाडि आयो भने चाहिँ यो अगाडिको शब्दमा त उही नै जे छ त्यही उच्चारण गर्ने, पछाडिमा चाहिँ ए उच्चारण गर्ने है, याद गरिरहनु। यो चाहिँ इक्जाम्पलमा दिएको। सो 이것이 यो चाहिँ थाङसिने उहाँको खाबाङ 입니까 उहाँको ब्याग हो। ल हो यसरी चाहिँ 입니까 र 입니다 र 입니까को बारेमा हामीले पढ्यौँ। अब यसको फिग्यो हेरौँ है। अब फिग्यो पनि के हुन्छ भन्दा ए र ए हो, 입니다 भने जस्तै ए हो पोलाइट फर्ममा। पोलाइटको के हो त मैले चाहिँ औपचारिक भनेको थिएँ नि, अनौपचारिकमा यो अनौपचारिक भनेको त लेखाइ सेखाइमा होइन, यो बोलाइमा प्रयोग हुन्छ हरेक ठाउँमा। जस्तै नेपालीमा पनि यसको राइम हुन्छ है, जस्तै खानुभयो, जानुभयो, आउनुभयो, हेर्नुभयो भन्ने प्रयोग हुन्छ नि। हो त्यस्तो अवस्थामा चाहिँ यो त ए हो, ए को प्रयोग हुन्छ, याद गरिरहनु। सो यो चाहिँ 입니다 भने जस्तै यो 입니다 यो चाहिँ फिग्यो गरेको, यो चाहिँ 입니다को फिग्यो, यो 입니다 जस्तै हो भनेर यो चाहिँ 입니다को फिग्यो गरेको। तर यो चाहिँ के हो त पोलाइट इन्फर्मल भनेपछि यो चाहिँ अनौपचारिक भाषा, औपचारिक अनौपचारिकको शिष्ट भाषा, ठाडो भाषा पनि हुन्छ। ठाडो भाषामा अर्कै हुन्छ, ठाडो भाषामा यो हटाउने बित्तिकै ठाडो भाषा हुन्छ। ल यो भनेको त इम्निदा जस्तै है। सो अब यसलाई चाहिँ कसरी पढ्ने हुन्छ, यो इम्निदा चाहिँ युजेसको त polite but less formal version of 입니다। Form के अरे इम्निदा भन्दा, यो इम्निदा भन्दा चाहिँ अलिक तल्लो भाषा, अलिक तलको, त्यति यो के अरे लेखाइमा प्रयोग हुँदैन, बोलीचालीमा चाहिँ फेरि प्रयोग हुन्छ बढी। स्ट्रक्चर के हुन्छ भन्छ, नाममा के चाहिँ यही पढिन्छ है। यदि आफ्नो भोबाइल छ भने, भनेपछि भोबाइल छ भने फाच्छिम छैन भने यही हो, भोबाइल भनेपछि फाच्छिम नहुँदाखेरि र फाच्छिम छ भने यही हो। अनि आफ्टर कन्सोनेन्ट, कन्सोनेन्ट छ भने, कन्सोनेन्ट भनेको के हो त फाच्छिम हुनु, तल फाच्छिम शब्दमा चाहिँ यसरी जस्तै यो हाक्सेङको ठाउँ यो ङ झुन्डेको छ नि, क झुन्डेको छ नि, यो न झुन्डेको छ, यिनीहरू सबै के हो त व्यञ्जन वर्ण, व्यञ्जन वर्ण झुन्डेको छ भने आफ्टर कन्सोनेन्ट भन्छ नि यसलाई है। व्यञ्जन वर्ण छैन भनेपछि चाहिँ के हो त होइन भवेल इन्डिङ हुन्छ। ल इक्जाम्पल हेरौँ, याद गर्नु है। ल इक्जाम्पल नाम प्लस यही हो त्यतिखेर प्रयोग हुन्छ जतिखेर चाहिँ भवेलको अन्त्य भएको हुन्छ, शब्दको अन्त्यमा, वाक्यको अन्त्यमा, जुन हामीले चाहिँ त्यसमा चाहिँ हामीले यही या यही थप्नु परेको छ, अनि नत्र यही प्रयोग हुन्छ जतिखेर चाहिँ कन्सोनेन्ट बाहेक चाहिँ तल फाच्छिम झुन्डेको छ भने, याद गर्नुहोस् होला। अब इक्जाम्पल हेरौँ, छनुन म चाहिँ हाक्सेङ इयो, ए हाक्सेङमा ङ झुन्डेको छ नि, हाक्सेङ भनेको विद्यार्थी है, विद्यार्थीमा यो ङ झुन्डेको छ नि, यो तलको यो ङ झुन्डियो भने त्यसपछि हामीले त्यो त ङ भनेको त कन्सोनेन्ट हो, व्यञ्जन वर्ण हो। सो त्यसमा चाहिँ हामीले चाहिँ इएको प्रयोग हुन्छ, I'm teacher student. त्यस्तै यगिनन् थोसगवान यो, यहाँ चाहिँ के हो त लाइब्रेरी हो। यगी भनेको यहाँ थोसगवान, थोसगवानमा पनि यहाँ के त न झुन्ड्यो नि, त्यो भएर चाहिँ इयो लाग्यो है। किन इयो लाग्यो भनेपछि यो लाग्यो, त्यो भएर this is the library, यो लाइब्रेरी हो है। ख सारामुन त्यो मान्छे चाहिँ छे छिङ्गु यो, ल यहाँ चाहिँ यो लाग्यो है, यहाँ यो लाग्यो, किन यो लाग्यो भनेपछि यहाँ छिङ्गुको उसमा चाहिँ अन्त्यमा चाहिँ गु, यो गु भनेको चाहिँ के हो त भनेपछि चाहिँ गु भनेको चाहिँ स्वर वर्ण हो, ऊ स्वर वर्ण हो। सो स्वर वर्ण अन्तिम छ भने, भवेल छ भने, स्वर वर्ण भनेको भवेल हो, के प्रयोग हुन्छ यही प्रयोग हुन्छ। सो यसमा चाहिँ यही प्रयोग भयो। सो 그 사람은 제 친구입니다. That person is my friend. 이것은 사과예요. यो चाहिँ 사과예요. सागवा इएयो यहाँ किन भएन भन्दा चाहिँ सागवा इएयो त्यो कारणले भएन, किनकि यहाँ सागवा पछिको त सबसे लास्टमा चाहिँ के छ त भन्नुहुन्छ भने यहाँ चाहिँ फाच्छिम छैन, स्वर वर्ण मात्रै छ, त्यो भएर चाहिँ यो लाग्यो। So this is an apple. ओनोलुन आज चाहिँ वायोइल यो, आज चाहिँ थर्सडे हो, आज चाहिँ के हो त बिहिबार हो है, आज के हो त बिहिबार हो। वायोइल इएयो, यहाँ चाहिँ फेरि इएयो लाग्यो, किन इएयो लाग्यो भन्दा किनकि वायोइलको यसमा अन्त्यमा चाहिँ के छ if यो फाच्छिम चाहिँ झुन्डेर आएको छ, त्यही भएको कारणले। सो इम्निदा जस्तै चाहिँ यो चाहिँ के हो ये र यो, त्यही इम्निदा ये र योमा चाहिँ फेरि यसरी चाहिँ के लगाइदियो भने चाहिँ क्वेसन मार्क लगाइदियो भने चाहिँ के हुन्छ, क्वेसन मार्क लगाइदियो भने चाहिँ त्यो चाहिँ के हुन्छ इन्ट्रोगेटिभ फर्ममा हुन्छ है। ल बुझ्नुभयो, त्यति फरक हो, यही र यो सेन्टेन्स त्यसरी नै बन्छ। सो यो यही हो, ये हो, यही हो भनेर पढाइ बोल्दाखेरि चाहिँ होइन इम्निका भने जस्तै क्या, यो इम्निकाको फर्म हो यो। हामीले यसरी फिके गरेको भएर चाहिँ यसरी चाहिँ मैले एक्सप्लेन गरिदिएको। सो त्यसमा के अरे यही र योमा चाहिँ प्रश्नवाचक लाउने बित्तिकै यही र यो गर्ने बित्तिकै चाहिँ इन्ट्रोगेटिभ फर्म भएको। स्ट्रक्चर के हुन्छ भने चाहिँ नाम प्लस यही र यही हुन्छ। यही यही त्यतिखेर प्रयोग हुन्छ जतिखेर चाहिँ फाचिम हुँदैन, यही त्यतिखेर प्रयोग हुन्छ जतिखेर चाहिँ फाचिम हुन्छ है। त्यसपछि अब बोलाइको भाषा उसमा चाहिँ त्यसपछि प्रश्नवाचक लगाइसकेपछि के हुन्छ त यही हो यही हो भनेर चाहिँ बोलिन्छ लास्टमा। ल यहाँ इक्जाम्पल हेरौँ। अब हामीले इक्जाम्पल हेर्दाखेरि अब हामीले एक नम्बरको थाङसेनन हाक्सेङ इयो, यहाँ पनि हाक्सेङ छ, त्यही माथिकै उयो छ। के ऊ चाहिँ या तिमी चाहिँ विद्यार्थी हो होइन, थाङसेनन तपाईँ चाहिँ हाक्सेङ इयो विद्यार्थी हो।
Are you student होइन, इगे सागुवा यो, के यो स्याउ हो र सोधेको। छबुनन संसेङनिम यो, उहाँ चाहिँ या त्यो व्यक्ति चाहिँ टिचर हो यसरी प्रयोग हुन्छ। छबुन भनेको त्यो मान्छे चाहिँ होइन। ओनोले आज चाहिँ के त सुयोइल यो, आज चाहिँ वेडनेसडे हो, आज चाहिँ बुधबार हो है, is today Wednesday यसरी प्रयोग हुन्छ। र यगिगा खाबाङ यगिगा फ्यङ्यन यो, यहाँ चाहिँ के हस्पिटल हो र सोधेको क्या। सो येयो भनेको चाहिँ के हो त भन्नुहुन्छ चाहिँ प्रश्नवाचक लागेपछि भनिन्छ, त्यो चाहिँ पोलाइट इन्फर्मल इन्ट्रोगेटिभ, फर्मल होइन, फर्मल 입니까 है, फर्मल भनेको चाहिँ 입니까, इन्फर्मलमा चाहिँ के हो त येयो भनेर प्रयोग हुन्छ। ल 문법 2 पनि फेरि हामीले नुनुन छ, अब टपिक मेकर हो, यो पनि हामी पढ्ने नै छौँ। आजलाई चाहिँ हामी व्याकरण 1 को फिग्यो सहितको चाहिँ हामीले चाहिँ पढ्यौँ। तपाईँलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र यस्तै कुन च्याप्टरको कुन चाहिँ व्याकरण तपाईँलाई अप्ठ्यारो लाग्छ होइन एक्सप्लेन गरिदिनु हुन्छ, मलाई कमेन्ट गरिदिनु, सर यसको एक्सप्लेन गरिदिनु with examples, lots and lots of example भन्नुहोस्, म तपाईँलाई चाहिँ त्यो गरेर चाहिँ तपाईँलाई चाहिँ दिनेछु। र आजलाई बिदा हुन चाहन्छु। धन्यवाद।